नमस्कार, कार्यक्रम इमेज विशेषमा स्वागत छ। म कोमल शेरचन। दर्शकवृन्द, भगवान शिवको उत्पत्ति भएको अथवा जन्म भएको रातको नामबाट शिवरात्रि नामाकरण भएको भन्ने गरिन्छ अथवा कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि चार प्रमुख रात्रि मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण रात्रिको रूपमा शिवरात्रि रहेको विभिन्न पुराणहरूमा उल्लेख गरेको हामीले पाउँछौँ। र वास्तवमा शिवरात्रि पर्व किन मनाइन्छ, शिवरात्रिको महत्त्व के छ लगायतका विषयमा कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ डाक्टर वासुदेव कृष्ण शास्त्रीलाई। उहाँ परामर्श, यो वैदिक परामर्शदाता पनि हुनुहुन्छ, संस्कृतिविद पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जय शम्भो।
जय शम्भो।
आज अब शिवरात्रिको सुरुवात शिव र शिवरात्रिकै सम्बन्धबाट सुरु गरौँ। शास्त्रीजी, के छ यो भनिन्छ शिवरात्रि शिवको जन्मको दिन अथवा शिवको जन्म भएको होइन, उत्पत्ति भएको दिन भन्ने कुराहरू गरिन्छ। शिवरात्रि र शिवको सम्बन्ध वास्तवमा के हो?
वास्तवमा भगवान शिव न जन्मनुहुन्छ, शाश्वत जो अजन्मा हुनुहुन्छ उहाँ त जन्मनुहुन्न। तर पौराणिक साहित्यमा, पौराणिक ग्रन्थहरूमा के पाइन्छ भने इन्द्रजीलाई ब्रह्मा र विष्णुलाई चाहिँ अहङ्कार भएछ, हामी सबैभन्दा ठुला हौँ भनेर। त्यो क्रममा भगवान शिवले आफ्नो यति ठुलो विस्तार स्वरूप चाहिँ विस्तार त्यो प्रकृतिमा यति ठुलो विस्तार हुनुभयो कि उनीहरूले अनन्त अनन्त अनन्तसँग कहाँसम्म छ, यसको अन्तिम र सुरु र अन्त्य कहाँ छ पत्ता लगाऊ भनेर भन्नुभयो। त्यसपछि ब्रह्माजी पुरा ब्रह्माण्डको उचाइको खोजमा जानुभयो कि शिवजीको अन्तिम, शिवलिङ्गको अन्तिम भाग कहाँ छ भनेर।
ए
त्यसका साथसाथै विष्णु पनि त्यसै क्रममा लाग्नुभयो पातालतिर, कहीँ पनि भेटिएन। इन्द्रजी पुरै संसार, पुरै चराचर जगत, त्यो सम्पूर्ण जो व्याप्त चराचर जगतमा जुन भगवान शिव तत्त्व हुन्थ्यो खोजमा निक्लिनुभयो, कसैले पनि अन्त्य पत्ता लगाउनु भएन। त्यसपछि एकदम हारेर थाकेर ब्रह्माजी पनि फर्किनुभयो, इन्द्र पनि फर्किनुभयो, विष्णु पनि फर्किनुभयो। फर्केर अनि ब्रह्माजीले चाहिँ केतकी पुष्प पर गौ मातालाई साक्षी तिमीहरू बसिदेऊ है, तिमीहरू मैले अनन्त पत्ता लगाएँ भनेर भनिदेऊ भनेर भनिसकेपछि केतकी पुष्प लिएर गौ माताले चाहिँ हुन्छ हामी तपाईँ सृष्टिकर्ता तपाईँ हुनुहुन्छ, तपाईँको कुरो मानिदिन्छु भनेर मानिदिनु भयो। विष्णुजी आउनुभयो, मैले त पत्ता लगाउन सकिनँ प्रभु भनेर हात जोडेर प्रार्थना गर्नु। इन्द्र पनि आउनुभयो, प्रार्थना गर्नु, म हात जोडेर प्रभु मैले त केही अन्त तपाईँको जो शिवतत्त्व छ, शिवशक्ति छ, त्यो विशाल विस्तार छ कि मैले पत्तै लगाउन सकिनँ प्रभु भनेर आएपछि अनि ब्रह्माजी आउनुभयो। ब्रह्माजी आएर भन्नुभयो कि प्रभु मैले अनन्त पत्ता लगाएँ, यी दुईवटा साक्षी छन्, एउटा गौ माता, एकजना केतकी पुष्प भनेर भन्दाखेरि भगवान शिव त भोलेनाथ हुनुहुन्थ्यो, त्यो त पत्ता लगाउने कुरै भने अनन्त अनन्त चेतनामा कहाँ हो कहाँ थाहा नहुने स्थिति थियो। त्यसपछि अनि भगवान शिव प्रकट भएर शिवलिङ्ग स्वरूपमा प्रकट हुनुभयो। त्यो महाशिवरात्रि हो जुन दिन भगवान शिव चाहिँ विशाल अनन्त प्रकृतिको जुन स्वरूपबाट लिङ्ग स्वरूपमा जो प्रकट हुनुभयो, त्यो शिव, त्यो एउटा पौराणिक यो ग्रन्थमा यो वर्णन पाइन्छ। अर्को ग्रन्थमा के पाइन्छ भने भगवान शिव र पार्वतीको विवाह भएको सन्दर्भमा पाइन्छ।
ओहो।
एउटा प्रसङ्ग शिव पार्वतीको विवाहको धुमधाम काशी सहित अन्य विश्वभरिका विभिन्न सही मन्दिरमा विशेष गरेर शिव पार्वतीको विवाहको बराती गर्ने क्रम पनि छ। दोस्रो प्रसङ्ग पौराणिक अनुसार कल्पभेदले भिन्न भिन्न आयामहरू छन्। त्यसपछि त्यो केतकी पुष्पले झुटो बोलेको हुनाले, झुटो साक्षी दिएको हुनाले केतकी पुष्प पुष्पमा पूजामा चढ्दैन। अनि गौमाताको पनि मुख चाहिँ अशुद्ध, दुध चाहिँ पवित्र हुन्छ, गौत गोबर पवित्र हुन्छ, तर मुख चाहिँ अशुद्ध हुन्छ भनेर त्यसपछि उनले झुटो बोलेको हुनाले गाईले चाहिँ यदि जुठो लागेको चिज चाहिँ अशुद्ध अपवित्र मानिन्छ, जबकि गौत गोबर गौ सबै शुभ मानिन्छ, पवित्र मानिन्छ हिन्दू सनातन परम्परामा।
ए ए
यस कारणले गर्दाखेरि ब्रह्माजी, त्यसको कारणले ब्रह्माजीको धरतीमा कहीँ पनि पूजा भएन, मूर्ति बनेन, मात्र पुष्करमा पुष्करिणी तीर्थमा बन्यो, नयाँ अन्त ब्रह्माजीको चाहिँ मूर्ति बनाएर पूजा गरिँदैन। यो क्रम हो, त्यो पौराणिक आख्यानमा यो पाइन्छ। त्यस कारणले संसारभरि चाहिँ शिवलिङ्ग स्वरूपमा पूजा हुन्छ, विष्णुको पूजा हुन्छ, इन्द्रको पूजा हुन्छ, देवताको राजा इन्द्र, तर ब्रह्माजीको पूजा चाहिँ मन्त्रद्वारा हुन्छ, तर मूर्ति बनाएर चाहिँ एकदमै हुँदै हुँदैन। र त्यो अपवादले तन्त्र परम्परामा कहीँ कहीँ पाइन्छ, तर धरतीमा ब्रह्माजीको मूर्ति बनाएर पूजा गरेको त धेरै कम छ।
अब यो शिवरात्रिको महिमा त धेरैले पढेका छौँ, विभिन्न कुराहरू आइरहेछन्।
यहाँले शास्त्रीजीको हिसाबले बयान गर्नुपर्दा शिवरात्रिको महत्त्व कस्तो छ र छोटकरीमा हामीलाई सबैलाई ज्ञान हुने गरेर भनिदिनुहोस् न, के छ महत्त्व?
अब शिवरात्रि भनेको अघि तपाईँले प्रस्तावनाै भनिसक्नुभयो, कालरात्रि, महारात्रि, मोहरात्रिश्च दारुणा भनेर भनिन्छ। कालरात्रि भनेको महाकालरात्रि, दशैंको रात्रि जुन छ, कालरात्रिको पूजा हामी गर्छौँ, भगवतीको रात्रि शब्द त्यहाँ आएको छ, नवरात्रिको बिचमा आउँछ, सप्तमी अष्टमीको रात्रिलाई कालरात्रि। महारात्रि भनेको महाशब्द जहाँ प्रयोग भएको छ त्यो महारात्रि भनेको शिवरात्रिलाई महाशिवरात्रि भनिन्छ। अन्त महा प्रयोग भएको छैन, त्यो महादेवको रात्रि हो, त्यस कारणले महाशिवरात्रि हो, महादेवको रात्रि हो। विशेष गरेर रात्रिमा यसको रात्रिको महिमा छ। त्यसका चाहिँ मोहरात्रि भनिन्छ, भगवान कृष्ण जन्माष्टमीको रात्रिलाई मोहरात्रि भनिन्छ। दारुण रात्रि भनेको चाहिँ होलिकाको रात्रिलाई पनि, होलिका जुन दहन हुन्छ पूर्णिमाको दिन, फागु पूर्णिमा, त्यसलाई पनि दारुण रात्रि भनिन्छ। त्यस कारणले गर्दा यी चारवटा रात्रिमा पनि महाशिवरात्रि चाहिँ महत्त्वपूर्ण छ। यसमा शिवजीको उपासनाको क्रम छ, शिवजीका भिन्न भिन्न स्वरूपहरू छन्, अनन्त अनन्त स्वरूप हुन्छन्। ती स्वरूपमा विश्व स्वरूप पनि भगवान शिव पनि विश्व स्वरूपमा हुनुहुन्छ। त्यस कारणले महाशिवरात्रि पर्वमा शिवको जुन महिमा छ, त्यो महिमा भगवान शिव साक्षात् पशुपतिनाथको नाथ भगवानको देश भएको हुनाले भगवान पशुपतिनाथ दक्षिणको मुखलाई अघोर भनिन्छ। अघोर जहाँ अत्यन्त अघोराणाम परो मन्त्रो नास्ति तत्त्व गुरो परम भनिन्छ, जो अघोरता छ त्यहाँ पशुपतिनाथको दक्षिण मुखलाई अघोर भनियो, पश्चिमको मुखलाई सद्यजात,
अलिकति प्रश्न भनिदिनुहोस् न, यो अघोर भनेर हामीले शब्दमा त भन्छौँ होइन, यो अघोर भने यो हो भनेर।
जहाँ घोरता छैन, जहाँ घृणा छैन, जहाँ आनन्द, घोर भनेको अत्यन्त घोर अन्धकारलाई जसले मेटाउन सामर्थ्य राख्नुहुन्छ, घोर अज्ञानतालाई जहाँबाट समाप्त हुन्छ, जहाँ लज्जा घृणा कुनै पनि केही भाव छैन, त्यहाँ समभाव छ, त्यो अघोर हो। अघोराणाम परो मन्त्रो नास्ति तत्त्व गुरो परम, अघोरभन्दा पर कुनै पनि विद्या छैन, अघोरभन्दा पर कुनै पनि शक्ति छैन। त्यसकारण दक्षिणको मुखलाई अघोर भनियो, पश्चिमको मुखलाई सद्योजात बाल स्वरूप भनियो। त्यस कारणले पशुपतिनाथ हामी पश्चिमबाट प्रवेश गरेर दर्शन गर्छौँ, सुरुको दर्शन। उत्तरपट्टिको मुखलाई अर्धनारीश्वर, शिव र पार्वतीको स्वरूप, उत्तरपट्टिको मुखलाई भगवान अर्धनारीश्वरको स्वरूपमा उत्तर मुखलाई सृष्टिक्रमलाई हामी पूजा गर्छौँ। र पूर्वी मुखलाई तत्पुरुष भनिन्छ, साक्षात् तत्पुरुष स्वरूप हो। माथिको मुखलाई, माथिपट्टि शिरो भागलाई ईशान रुद्र भनिन्छ र अर्घाभन्दा मुनिको भागलाई कालाग्नि रुद्र भनिन्छ। यसरी छ मुख हुनुहुन्छ, पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्व भगवान साक्षात् स्वरूपमा हुनुहुन्छ। त्यो लिङ्ग स्वरूप प्रकट भएको स्वरूपमा पनि शिवरात्रि पर्वलाई मानिन्छ। त्यो लिङ्ग स्वरूप प्रकट भएर लिङ्ग पूजाको जुन क्रम भयो संसारभरि धरतीमा 1,95,58,50,127 वर्षदेखि जुन आर्य सनातन संस्कृति जुन आएको छ, त्यो सनातन 2 अरब वर्ष पुरानो हो। यो हामी बोन परम्परा, विशेष गरेर बोन वैदिक र विशेष गरेर बौद्ध हुँदै मुन्धुमी परम्परासम्म आउँदाखेरि यो सारा सनातन परम्परा हो यो नेपाल। त्यस कारण नेपाल गिरीश भनिन्छ भगवान शिवलाई। र शिवरात्रि पर्वमा हिमालयमा बस्ने गिरिशन्त हस्ते, हे हिमालयमा बस्ने देवता भगवान शिव तपाईँलाई नमस्कार छ भनेर प्रार्थना गरिएको छ। त्यो शिवरात्रिको रात्रिकालीन समय प्रार्थना गरिन्छ। यस कारणले शिवरात्रि यति आयाममा छ, शिव शक्तिको संयुक्त छ।
शिवरात्रिमा यो चारवटा प्रहरमा थरी थरीको पूजा हुन्छ भन्ने मैले कतै पढाएको थिएँ, यो के हो अलिकति जानकारी गराइदिनुहोस्।
हजुर हो, विशेष गरेर महाशिवरात्रि पर्वमा प्रहर पूजा हुन्छ। मैले पनि हाम्रो अहिले पनि घरमा पूजा चलिरहेको थियो, यहाँ तपाईँहरूको अन्तर्वार्ताको कारणले पूजालाई सङ्कल्प इत्यादि गरेर हामी आएर फेरि हामी त्यसमा चारवटा भगवान शिवका जसरी चार मुख छन्।
कस्तो पूजा हुन्छ शास्त्रीजी?
पहिलो प्रहर दक्षिणको मुखलाई अघोर सद्योजात, चार प्रहरमा चारवटा मुखलाई पूजा गरिन्छ। त्यो तत्त्व पृथ्वी, जल, तेज, वायु, आकाश पाँच तत्त्व हुन्छ। जस्तै पृथ्वी भगवान पशुपतिनाथ जुन पाँचवटा मुख छ नि, चारवटा त चार दिशामा छ नि, एउटा माथिको मुख, एउटा कालन रुद्र तल त त्यो तलको भाग भयो, अर्घाभन्दा मुनिको भाग। त्यो पाँचवटा मुखमा चार प्रहरमा चार मुखको पूजा हुन्छ भिन्न भिन्न स्वरूपले। अघोरको पूजा हुन्छ, सद्योजातको पूजा हुन्छ, वामदेव र तत्पुरुषको पूजा हुन्छ र विशेष सम्पूर्ण रूपमा निर्माण स्वरूपमा चाहिँ अन्तिममा ईशान रुद्रको पूजा हुन्छ। भगवान पशुपतिनाथलाई दिउँसो चाहिँ शिवरूपमा पूजा गरिन्छ भने राति चाहिँ त्यो माथिको शिरो भागमा श्रीयन्त्र बनाइन्छ, यन्त्र बनाएर त्यहाँमाथि शक्तिको पूजा हुन्छ। भगवान दिउँसो चाहिँ शिवरूपमा हुनुहुन्छ भने रात्रिकालीनमा शक्ति रूपमा उहाँलाई पूजा गरिन्छ रात्रिकालीन समय।
होइन, यो विधि चाहिँ सबैले अब जस्तो हामीले अब शिवरात्रि भन्ने बित्तिकै बच्चादेखि वृद्धसम्मले लाइन बसेर शिव मन्दिरहरूमा पूजाआजा गरेको देख्छौँ। यो विधि अनुसार पूजा गर्दाखेरि गर्नुपर्ने होला होइन? अब यो जानकारी चाहिँ छ त, या यो यसरी गर्नुपर्छ, यो शिवरात्रि भने यो हो भनेर के ज्ञान पाएको पाउँछु?
अवश्य पनि हामी जो संवाद गर्दैछौँ आमा हजारौँ लाखौँ दर्शकहरूलाई, करोडौँ दर्शकहरूलाई प्रत्यक्ष रूपमा यसले लाभ लिनुपर्छ।
हो।
संसारले अहिले यति धेरै राम्रो गरेछ कि मानिसले खोज्छन् अहिले। र साथसाथै पूजाको विधान चाहिँ जसले शास्त्रको उच्चतम अभ्यास गरेको छ उसले त्यो पद्धति अनुसार गर्ने, जसलाई केही जानकारी छ भने पनि जे छ जसरी भावपूर्ण भगवान शिवलाई भनिन्छ जलधारा प्रियो शिव, तपाईँलाई केही पनि आउँदैन तैपनि जल चढाइदिनुहोस्, बेलपत्र चढाउनु, ओम नमः शिवाय भन्नुहोस्, त्यो पनि पूजा पूर्ण हुन्छ भनेर भनिएको छ। शिव यस्तो नाथका पनि अनाथहरूका पनि नाथ हुनुहुन्छ, शिव अनाथका पनि नाथ हुनुहुन्छ। जो संसार भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल जति पनि शक्ति छन् धरतीमा सबैको नाथ चाहिँ को हो? पशुपतिनाथ।
हो।
जो अनाथ जति अनाथ छन् धरतीमा सबैको नाथ चाहिँ पशुपतिनाथ हुन्। त्यस कारणले गर्दा यो पशुपतिनाथ चाहिँ सबै चराचर जगतका जति प्राणी छन्, स्थावर जङ्गम जति छन्, त्यो सबैको शक्तिको केन्द्र भगवान पशुपतिनाथको क्षेत्र भएको हुनाले शिवरात्रिमा हामी जल चढाउँछौँ, मन्दिरमा हामी जान्छौँ। यहाँले भन्नुभयो हामी गएर भावपूर्ण भावम इच्छन्तु देवता, देवता त भाव चाहनुहुन्छ। तपाईँको दुई पूजाको प्रक्रियाहरू धेरै खाले, एउटा तान्त्रिक पूजाको पद्धति छ, एउटा वैदिक पूजाको पद्धति छ। तान्त्रिक र वैदिकी दुई प्रकारको पूजामा पनि महत्त्वपूर्ण पूजा त दुईटै भाव त एउटा आयाम हो, तर त्यसमा पनि भक्तिपूर्ण गरिने श्रद्धापूर्ण गरिने पूजा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। तपाईँले जे पनि जति जे जानिएको छ त्यो कुरो भगवान्लाई अर्पण गर्दै यदि प्रार्थनापूर्वक भगवान्लाई भोलेनाथलाई प्रार्थना गर्यो भने त्यो परिणाम मिलिहाल्छ। त्यसैले भक्ति प्रधान हो, यहाँ भाव प्रधान, भावम इच्छन्तु देव, भाव प्रधान भएको हुनाले जे आउँछ जस्तो आउँछ र पञ्चाक्षरी मन्त्र भनिन्छ त्यो आफै सिद्ध मन्त्र मानिन्छ, ओम नमः शिवाय। जस्तै शिव तत्त्व के हो भन्दाखेरि शिवको इकार हटाइदिनुहोस् त के हुन्छ?
शिव तत्त्व भनेकै के हो यो गुरुजी?
हो, शिव तत्त्व भनेको हेर्नुहोस् यही छ, त्यही नाममै तत्त्व छ। शिव हामी लेख्छौँ, जसरी हामी संस्कृतमा नेपालीमा शिव लेख्दा इकार हटाउनु त के हुन्छ? सब भयो।
सब।
सब भने चराचर जगतमा जति पनि पदार्थहरू छन्, जसरी हामी शिव लेख्छौँ इकार हटाउने बित्तिकै सब हुन्छ। सामान्य कुनै पनि वस्तु पदार्थ पहिले जड हुन्छ, त्यसमा जब एनर्जी आउँछ त्यो के हुन्छ? शिव भन्छ। प्रत्येक व्यक्तिभित्र स्वभाव भनेको ऊभित्र निष्क्रियता छ, जब ऊ साधना गर्छ ऊभित्रको शिव शक्ति जागृत हुन्छ, ऊभित्रको 124वटा कुण्डलिनी शक्ति जागृत हुन्छ, मूलाधार चक्रदेखि सहस्र दलसम्म सारा शरीरका चक्रहरू जागृत हुन्छन्। त्यस कारणले शिव तत्त्व भनेको नि त्यही शिवभित्र नै तत्त्व देखिन्छ। ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र, पृथ्वी जल तेज वायु आकाश मन बुद्धि चित्त अहङ्कार भन्दा पनि टाढा, न माता न पिता न पुत्र न बन्धु न दाता न कोही नै हे भगवान शिवोहम शिवोहम शिवो सोहम शिवोहम भने त्यही हो शिव तत्त्वको मूल बोध नै।
अरू बेला जसरी शिव मन्दिरहरूमा हामीले पूजा गर्छौँ, शिवरात्रिको दिनमा गर्ने पूजा फरक छ?
शिवरात्रिको विशेष भएको हुनाले त्यो दिन हामीले जसरी अरू दिन पनि हामी शिवजीलाई प्रार्थना गरियो, आह्वान गरियो, पूजा गरियो, त्यसपछि उहाँलाई पञ्चामृत चढाइयो, धूपदीप नैवेद्य इत्यादि चढाएर बेलपत्र जल फुल जे उपलब्ध छ त्यही चढाएर प्रार्थना गरियो र रात्रि जागरणको महत्त्व छ शिवरात्रिमा चाहिँ, रातिभरि जागरण गर्ने रात्रिको महत्त्व हो नि त। शिवरात्रि भनिन्छ, शिवदिन त हो तर शिवरात्रि रात्रिभरि जागरण, धुनी ताप्ने विधान छ।
मैले सोध्नै खोजेको थिएँ, सबैभन्दा यो शिवरात्रिको एउटा महत्त्वपूर्ण पाटो धुनी जगाउने, धुनी बाल्ने भन्छ, यसको महत्त्व पनि हामीलाई पत्ता।
हजुर, यो प्रकृतिसँग सम्बन्धित छ। जब हेर्नुहोस् जाडो महिना शिवरात्रिमा भगवान पशुपतिनाथले धुनी तापेपछि फेरि बिस्तारै जाडो जान्छ, गर्मी आउँछ भन्ने विधान छ नि त। त्यस कारणले गर्दाखेरि भगवान पशुपतिनाथलाई धुनी ताप्नुको कारण सरासर जगतमा जति पनि पदार्थ सब नाश बन्छन्, भस्मीभूत हुनेछ सारा जगत। यो पृथ्वी पनि भस्म हुनेछ, जल पनि ब्ल्याक होलको कुरा जुन गर्छौँ नि, त्यो महाप्रलयमा त्यो भगवान शिव त कालो स्वरूपमा, हामी शिवजीको शिवलिंग कस्तो देखिन्छ? कालो स्वरूप भनेको अन्तिममा सारा समाहित हुने ब्ल्याक होलमा हो नि त। त्यो शक्ति कहाँ छ भन्दा शिव संहारक शक्ति हुनुहुन्छ। त्यस कारणले त्यो जुन शिवतत्व छ, शिवरात्रिको जुन महत्त्व छ, त्यो महत्त्वको आधार भनेको नि त्यो शिवतत्त्वलाई आफ्नो चेतनासँग जोड्ने, प्रकृतिसँग जोड्ने। पृथ्वी जलमा गएर समाप्त हुन्छ, जल गएर तेजमा, तेज गएर वायुमा, वायु गएर आकाशमा, आकाश गएर मनमा, मन गएर बुद्धिमा, बुद्धि गएर अहङ्कार, अहङ्कार गएर परम अहङ्कारमा सारा समाप्त, डिस्ट्रोय, सब समाप्त। अनि के भयो अन्तिममा? भस्म। त्यो भस्म पनि के वायुले उडाएर लगिदिन्छ, त्यो पनि समाप्त। भनेपछि के भयो? रह्यो के त?
यो भन्नुभयो शास्त्रीजीले भस्मको कुरा गर्नुभयो।
हजुर
शिवको स्वरूप भन्ने बित्तिकै हामीले नागको गहना लाउने, शरीरमा खरानी घस्ने, यो स्वरूपको कल्पना कसरी भयो अथवा यो स्वरूपमा हामीले शिवलाई कसरी देख्यौँ?
हजुर, ए ऊर्जा र चेतनाले देखेको छ। ऊर्जा भनेको भगवती पार्वती, चेतना भने चैतन्य स्वरूप भन्नुभयो भने भगवान शिव। जब ऊर्जा र चेतना, तपाईँभित्र ऊर्जा छ, एनर्जी छ र चेतना छन्, त्यही शिवशक्ति तपाईँभित्र विराजमान हुनुहुन्छ। र योगीहरूले नित्यम ध्यायन्ति योगिनः, योगिनीले नित्य ध्यान गर्दा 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 त्यो परम चेतनालाई महाशिवरात्रिको दिन प्रकट हुनुभयो। प्रत्येक 28,000 ऋषिहरूको हृदयमा प्रकट हुनुभयो शिव। यो स्वरूपमा प्रकट हुनुभयो। कस्तो भन्दाखेरि मसानमा बस्ने, जो जीवनको अन्तिम क्षण मसान हो नि त, मसानमा बस्ने, त्यसका साथसाथै चराचर जगतका जति पनि पदार्थहरू छन् त्यो भस्म गरेको शरीरमा लाउने, जो भस्मी भएको शरीर सारा चराचर जगतको भस्म शरीरमा धारण गर्ने। त्यसको साथसाथ त्यति मात्र होइन, जो अत्यन्त ठुलो विषधर छ त्यसलाई शिरमा गलामा लाउने, विषधर भनेको नागलाई, हात्तीको छाला ओढ्ने, बागाम्बर दिगाम्बर यस्तो स्वरूप जो हिमालयका देवता हुनुहुन्छ। शैव संस्कृतिको मूल केन्द्र नेपाल हो, हिमाली क्षेत्र हो। यो भेगमा भगवान शिवको क्षेत्र भनिन्छ, नेपाललाई यो शैव क्षेत्र भनिन्छ। यसको मूल कारण के हो भन्दाखेरि यस्तो दिव्य स्वरूपलाई चाहिँ नित्य ध्यान गर्ने योगीहरूले देख्नु हो। त्यो गिरीमा बस, गिरी सन्त हस्ते, गिरीमा बस्ने महान सन्तलाई मैले देखेँ भनेर वेदको मन्त्रले भनिएको। वैदिक मन्त्र त सबैभन्दा प्राचीन मन्त्र हुन्छ। ती मन्त्रहरू भनिन्छ नमस्ते रुद्रमन्य भौतौ तैखवे नमः, हे वन्दे देव उमापतिम सुरगुरुम वन्दे जगत कारणम, हे चराचर जगतका कारण तपाईँलाई म नमस्कार गर्छु भनेर आयो। कर्पूर गौरम करुणा अवतारम, उहाँ कस्तो हुनुहुन्छ भन्दाखेरि कपुरको जस्तो सेतो स्वरूप, करुणाका अवतार, त्यस्ता स्वरूप हुनुहुन्छ। त्यस कारणले हे गिरीमा बस्ने हिमालयका देवता तपाईँलाई नमस्कार छ भनेर शिवरात्रिको दिन प्रकट हुनुभयो प्रत्येक हृदयमा।
अलिकति एउटा प्रसङ्ग हामीले स्वस्थानीमा पनि पढ्छौँ शिवजीको बारेमा, उहाँले पार्वतीलाई पनि रूप बदली बदली अलिकति दुःख दिएको प्रसङ्गहरू पनि भेटाउँछौँ। के हो यो चाहिँ
वास्तवमा हेर्नुहोस्, दुःख र सुख, लाभ र हानि, जय र पराजय भन्दा जो माथि हुनुहुन्छ उसलाई के दुःख, के सुख, के लाभ, के हानि, के जय, के पराजय, होइन?
अरूको लागि?
सामान्य मानवलाई लाग्छ कि त्यहाँ के छ, त्यसको भित्र सनातन हिन्दू दर्शनको रमाइलो पक्ष दुईटा छ। हेर्नुहोस् कोमलजी, दिव्य भाव के छ थाहा छ? पहिलो एउटा दार्शनिक दृष्टिकोण छ धर्मको, हाम्रो धर्मको, हामीले बुझ्नुपर्ने धर्मको एउटा दार्शनिक दृष्टिकोण छ, एउटा चाहिँ जीवन मूल्यसँग आधारित छ। भगवान पशुपतिनाथ अथवा अन्य सही मन्दिरहरूमा गएर शिवजीको पूजा गर्नु, उपासना गर्नु, आराधना गर्नु, त्यहाँ विविध प्रकार स्तुति गर्नु, ओम नमः शिवायको मन्त्र जप्नु, धूप दीप नैवेद्य इत्यादि अर्पण गर्नु, जल फुल जे प्राप्त छ अर्पण गर्नु, यो भयो जीवन मूल्यसँग जोडिएर आएको, जीवनसँग जोडिएको। अर्को यसको दार्शनिक आयाम के त भन्दाखेरि दार्शनिक आयाम भनेको चाहिँ हाम्रो शरीर, हाम्रो मन, हाम्रो बुद्धि र हाम्रो चेतना, ऊर्जा र चेतनाको। शिव भनेको, शिव तत्त्व भनेको दार्शनिकहरूले के भन्नुहुन्छ भने ऊर्जा, energy equal to MC square. यदि भएन भने चल्छ चराचर जगत? चल्दैन। त्यो ऊर्जा के हो भन्दाखेरि,
अघि यहाँले भन्नुभयो अब शिवरात्रिमा बेलपत्रको साथसाथै हामीले भाङ धतुरो पनि चढाएको पाउँछौँ, यसको साङ्केतिक अर्थ केही होला नि गुरुजी?
हजुर एकदम कस्तो राम्रो प्रश्न सोध्नुभयो कोमलजीले। वास्तवमा चराचर जगतमा मानिस कामी छ, क्रोधी छ, लोभी छ, मोह छ र भाङको नसामा ऊ एकदमै लट्ठ भए जस्तो छ। यी सारा संसारका प्रपञ्चमा क्रोधमा, लोभमा, मोह, मद मत्सर्यमा ऊ एकदम के छ भनेदेखि ऊ त्यो भाङको नसा भन्दा खतरनाक नसा लागेको छ उसलाई, संसारिक वासनाको नसा लागेको छ। त्यस कारणले त्यो सम्पूर्ण वासनाको नसा कस्तो छ भन्दाखेरि त्यो भाङको भन्दा नि कडा छ, त्यो धतुरको भन्दा पनि कडा छ, कालकोट विषभन्दा पनि कडा छ। त्यस कारणले त्यो नसाबाट मुक्त हुनलाई भगवान शिवले सन्देश दिँदै हुनुहुन्छ कि चराचर जगतको जति पनि विष छ म लिन्छु, म ग्रहण गर्छु भने शिवजीलाई भाङ धतुरो चढाइन्छ। तर जो शिवजीको नाम भाङ धतुरो खान्छन् तिनीहरूलाई मेरो प्रश्न छ,
मैले पनि प्रश्न त्यही गर्न थालेँ। अब पशुपति क्षेत्रमा हामीले हेर्ने हो भने आजको दिन भाङ धतुरो खाएर गाँजा पनि खाएर युवाहरू धेरै मस्त व्यस्त देखिन्छन्।
त्यस्ता जुन खानेहरूलाई हाम्रो भगवान शिवले त चराचर जगतको विष जति मन्द विष, महाविष, कालकुट विषको तिनवटा तह छ नि त। यो मन्द विष भनिन्छ, भाङ धतुरो इत्यादिलाई मन्द विष हो, यो बिस्तारो लाग्छ। अर्को कुरो मन्द ए छ
यहाँले अलिक बुझ्ने भाषाले भनिदिनु पऱ्यो हामीले, किनकि यहाँ दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूले चाहिँ यो प्रसाद हो भनेर खान्छन् होइन, त्यो चाहिँ के रहेछ भनेर वास्तविक कुरा यो हो भनेर।
हजुर, प्रसाद हुँदैन। त्यो विष चाहिँ वास्तवमा त्यो महाविष हो, विष हो त्यो, त्यस कारणले त्यो खानु हुँदैन। भगवान शङ्करले त तपाईँको भाङ धतुरो सबै आफूले लिनुभयो नि त, चराचर जगतको विष आफूले लिनुभयो। यदि कसैको सामर्थ्य छैन, भगवान शिवले त कालकुट विष पनि पिउनु भयो नि त। कालकुट विष पिउने सामर्थ्य छ भने तपाईँ भाङ धतुरो खान सक्नुहुन्छ। कालकुट विष त एक सेकेन्डमा मानिस समाप्त हुन्छ नि त। त्यस कारणले त्यो सामर्थ्य निर्माण गर्नु पर्यो। त्यस्तो विष खाने होइन मानिसले, त्यो त भगवान्लाई अर्पण गरेर प्रार्थना गरेर, प्रभु चराचर जगतका जति पनि यी विषहरू छन् तपाईँलाई अर्पण गरियो, हामीलाई अमृत तत्त्व दिनुहोस् भनेर प्रार्थना गर्यो। त्यस कारणले यस्तो खालको खाने अभ्यास हाम्रो हुँदै होइन। शिवजीको नाम भाङ धतुरो खाने हुँदैन, यो गलत हो।
गलत हो त्यसो भए।
र युवा पिँढीलाई विशेष गरेर नसाबाट मुक्तिको आवश्यकता छ। युवाहरू, युवा पिँढीहरूलाई, नवयुवाहरूलाई यो भन्न चाहन्छु। त्यस कारणले त्यो शिवजीसँग त्यसको कुनै पनि समय शास्त्रमा कुनै पनि काहीँ पनि विषपान गर्नु भनेकै छैन नि त। मनुष्य जातिले त त्यो दिव्य आफूभित्रको चेतनालाई उठाउनु छ भन्ने कुरा हो नि। त्यस कारणले विषपानको त विधानै होइन, शास्त्रमा निर्देशन नै गरेर भगवान शिवलाई त सारा चराचर जतो विष भगवान्लाई अर्पण गर्ने, किन उहाँ हलाहल कालकुट विष पिएर बस्नु भएको छ, घाँटीमा कण्ठमा धारण गरेर नीलकण्ठ बन्नु भएको छ। त्यस कारणले त्यो विष चाहिँ बाट चाहिँ तिमीहरू चराचर जगतका प्राणीहरू चाहिँ त्यो विषबाट मुक्त हो भनेर ग्रहण गर्नुभयो नि त शिवजीले। सारा चराचर जगतको दुःख जति आफूले ग्रहण गरेर अरूलाई सुख दिने, आफू मसानमा बस्ने, तर के गर्ने भन्दाखेरि सुनको लङ्का दिने, आफू चाहिँ विभिन्न प्रकारका नाकको मालाहरू लाउने, तर अरूलाई चाहिँ भक्तहरूलाई चाहिँ सारा सबै जे जे चाहन्छ सबै दिने। कथाहरूमा आउँछ नि स्वस्थानीमा, यहाँले प्रसङ्ग कस्ता कस्ता प्रसङ्गहरू छन् नि स्वस्थानीमा।
हो।
एक से एक दानवहरूलाई पनि उहाँले चाहिँ तथास्तु भनेर कल्याण गरिदिनु भयो, पछि फेरि भगवान् विष्णु आएर चाहिँ त्यो फेरि उनीहरूलाई चाहिँ फेरि व्यवस्थित गर्नुपर्ने स्थिति आयो। त्यस कारणले भगवान् शिव भोलेनाथ अवगढदानी चराचर जगतका चाहिँ नियन्त्रा हुनुहुन्छ, नियन्त्रक हुनुहुन्छ, शासक हुनुहुन्छ, प्रशासक हुनुहुन्छ र चराचर जगतलाई चाहिँ मार्गदर्शन गर्नुहुन्छ भगवान् शिवले। त्यसमा ज्ञान शिव र पार्वतीको संवादबाट सारा तान्त्रिक भूमि हो नि त नेपाल त, शिव र पार्वतीको संवादबाट आएको विद्या हो यो तन्त्र विद्या। त्यस कारणले भगवान् शिव र पार्वतीको मूल संवाद नै कहाँबाट सुरु हुन्छ भने महाशिवरात्रिबाट सुरु हुन्छ। आज महाशिवरात्रिको दिन शिव र पार्वतीको संवादबाट तन्त्रको 64 तन्त्रहरू, 64 उपतन्त्रहरू, 4 वेद, 4 उपवेद, पुराण, उपनिषद, सारा दर्शनहरूको मूल स्रोत कहाँ जान्छ भने हिमालय क्षेत्र हो। त्यो सनातन प्रज्ञाको भूमि हो नेपाल। त्यस कारणले यो भूमिको जुन शक्ति छ, जुन सामर्थ्य छ, यो चराचर जगतमा काहीँ पनि छैन।
शिवरात्रिको महिमा हामीले राम्रोसँग बुझेर गरिरहेका छैनौँ भन्नु पर्यो। अब अर्को शिवरात्रिमा अर्को प्रसङ्ग बाबाहरू देखिन्छ नि, छिमेकी राष्ट्र भारतबाट धेरै जस्तो आएका हुन्छन्, नागा बाबाहरू देखिन्छ। हाम्रो यो आजको दिनमा यसलाई सान्दर्भिक पनि मान्छौँ। सम्बन्ध के छ शिवरात्रि र नागा?
वास्तवमा ती नागा बाबाहरू अहिले पछिल्लो समय धेरै विकृति आयो होइन, मैले आज पशुपतिमा पनि देखेँ।
हो।
वास्तवमा सरासर जगत नै दिगम्बर भनिन्छ। दिगम्बर, दिग भनेको दिशा, पूर्व पश्चिम उत्तर दक्षिण, जसको आम्बर हो, जसको वस्त्र हो, उसलाई संसारिक वस्त्र के मतलब भएर जसको दिगम्बर भन्नेको आशा के, दिगम्बर भनेको चाहिँ के भन्दै दिशाहरू नै पूर्व पश्चिम उत्तर दक्षिण आकाश धरती नै उसको चाहिँ वस्त्र हो भनेपछि ऊ दिगम्बर हो। त्यस कारणले त्यो दिगम्बर हुने चराचर जगतको जसरी मानिस जन्मियो त्यसरी नै मर्ने हो। ऊ जन्मिँदाखेरि ऊ जुन स्वरूपमा जन्मिन्छ आखिरी समाप्त पनि त्यसरी हुन्छ। यो वस्त्र पनि जाँदैन, केही पनि जाँदैन। त्यस कारणले यो शरीरलाई लज्जालाई ढाक्नलाई वस्त्र हो। तर वास्तविक साधनाको यात्रामा हिँड्ने हो भने त मानिस वास्तवमा जन्मदा पनि दिगम्बर जन्मिएछ, जाँदा पनि दिगम्बर जान्छ। त्यही स्वरूप चाहिँ त्यो प्रतिबिम्ब हो।
त्यो अलिकति हाम्रो समाजमा सान्दर्भिक छ त शास्त्रीजी?
यस्तो छ, मानिसहरू जब त्यागको पराकाष्ठामा पुगेपछि तपाईँलाई वस्त्र के हो, भोजन के हो, केही पनि तपाईँलाई बोध हुँदैन। जब तपाईँ साधनाको उच्चतम स्थिति जानुहुन्छ नि, यो वस्त्र त संसारिक लज्जा रक्षण र चिसो तातोबाट बच्नलाई यति दुईटा आधार त हो नि।
जब हामीले ढुङ्गे युगबाट सुरु गरेका थियौँ, अब अहिले यो युगमा आयौँ होइन, यो परिवर्तनलाई फेरि पछाडि धकेलिने जस्तो पनि देखियो नि त्यो एक हिसाबले।
हजुर, त्यो दार्शनिक दृष्टि अघि मैले सुरु भने हाम्रो सनातन दर्शन हिन्दू दर्शनको दार्शनिक दृष्टिकोण छ त्यसको। यसको दार्शनिक दृष्टिकोण भने यो चराचर जगत नै मेरो कपडा हो, चराचर जगत हो, सारा पदार्थ नै मेरो वस्त्र हो, आभूषण हो भनेर भनेपछि त्यो बोधै रहँदैन। तर हामी जुन त्यहाँबाट आएका जुन हामी भन्छौँ सनातन, हामी न त्यो यो चाहिँ डार्विनको थ्योरी अनुसार हामी आएका हुँदै हामी सप्तऋषिको सन्तान हौँ। सप्तऋषिको परम्परा सूर्यको सातवटा किरणबाट सप्तऋषिहरूको तरङ्गबाट धरतीमा मनुष्यको आगमन हो। यो धरतीमा मनुष्य आउनु वेदका मन्त्रमा भनिएको छ, धरती मनुष्य एउटा एलियन जस्तो, अर्को लोकबाट हामी आएका हौँ यो धरतीमा। तर यसका हामी चाहिँ जुन अहिले त्यो थ्योरी पनि फेल खाइसकेको छ, डार्विनको थ्योरी नै। अहिले मान्छे चाहिँ पशुपतिको बाँदर 3000 वर्षदेखि किन मान्छेमा परिवर्तन भएन नि त? त्यो त प्रश्न हो नि त। यदि मान्छे चाहिँ बाँदरको सन्तान हो भनेदेखि बाँदरबाट विकसित हुँदै आयो भन्ने यदि त्यो थ्योरी चाहिँ संसार फेल खाइसकेको थ्योरी। कारण के हो भन्दाखेरि उनीहरू चाहिँ वास्तवमा त्यो पशुपति बाँदर त हामी परिवर्तन, उनको हात खुट्टा परिवर्तन हुँदै मान्छे स्वरूपमा आएको देख्नु पर्ने त 1000 वर्षदेखि त देखिराखिएको छ। त्यस कारणले कुरा के हो भन्दाखेरि सप्तऋषिको परम्पराबाट धरती मनुष्य जातिको विस्तार भएको मानिन्छ। भगवान पशुपतिका जुन चारवटा मुख छन् त्यो चारवटा मुखले सृष्टिक्रमलाई बताउँछ। एकपल्ट रातो वर्णका मानिसहरूको सृष्टि, पहेँलो शरीर भएका मनुष्यहरूको सृष्टि, रातो, पहेँलो, कालो र सेतो चार प्रकार चराचर जगतमा पृथ्वीभरि अहिले 8.5 अरब 9 अरब मानिसहरू छन्। चार प्रकारका मानिसहरू धरतीमा हामी देख्छौँ। कुन कुन भन्दाखेरि त्यो चार जात भन्न मिल्दैन, चार वर्णका।
वर्ण।
कस्तो कालो वर्णका अफ्रिकातिर जानुहोस् त्यो कालो वर्णका छन्। यदि हाम्रा छेउका छिमेकीतिर उत्तर दिनुहोस् त्यो शरीर उनीहरूको पहेँलो वर्णको छ। एउटा फेरि यता दक्षिणतिर जानुहोस् त्यो रातो वर्णका छन्, होइन, कालो पहेँलो। अनि फेरि अझै युरोपतिर जानुहोस् त्यो सेतो वर्णका छन्।
सेतो।
त्यस कारणले चराचर जगतमा त्यो ब्लड ग्रुप पनि चारवटा हुन्छ नि त, रक्त ओ पोजिटिभ नेगेटिभ, यो लामो व्याख्यामा गएन। त्यस कारणले चराचर जगतमा त्यो सृष्टिक्रम नै हिमालय क्षेत्र हो, नेपाल हो।
र त्यो क्लेम हामी गर्छौँ यो सनातन प्रज्ञाको भूमि नेपाल हो। यो भूमिको शक्ति सामर्थ्य चाहिँ सृष्टिको क्रम पनि छ चराचर जगतमा। त्यस कारणले यो भूमिको जुन सामर्थ्य छ चराचर जगतलाई ज्ञान दिने भूमि नेपाल हो। यस कारणले ज्ञान भूमि, तपोभूमि, सिद्ध भूमि, साधनाको भूमि भनिन्छ। तीनटा सभ्यताहरू छन् यो देशमा। यो शैव संस्कृतिसँग शिवरात्रिसँग जोडिएको बडो महत्त्वपूर्ण प्रसङ्ग यहाँ छुट्छ जस्तो लागेर मैले कोमलजीको सामने यो प्रस्तुत गरेँ। कारण के छ भने पहिलो आधार कर्णालीको सभ्यता, सातवटा नदी मिलेर कर्णाली बनेको छ।
हो।
सप्त गण्डकी, सातवटा गण्डकीको सभ्यता यो। त्यो सप्तकोशी, 21वटा नदी छन् यो देशमा, हिमनदीहरू 21वटा छन्। सातवटा गण्डकी, सप्त कर्णाली, सप्तकोशी, यो तीनवटामा तीनटा महत्त्वपूर्ण सभ्यताहरू यहाँ विकसित भएका छन्। एउटा बोनबाट हाम्रो बोन परम्परा छ नि, बोन, त्यो बोन परम्परा हजारौँ 17,000 18,000 वर्षदेखि हाम्रो बोन परम्परा थियो यहाँ। त्यसपछि हुँदै हुँदै वैदिक आयो, वैदिक परम्पराको एउटा विकास भएको, त्यो सभ्यता विकास भयो। त्यसका साथसाथै अर्को बौद्ध परम्परा पनि विकसित भयो यो राष्ट्रमा, यो भूमिमा बौद्ध परम्परा भयो नि त। बौद्ध भगवान् बुद्धले निर्वाण प्राप्त गरेपछि यात्राको त्यो 2600-2700 भन्दा नि आदि कालमा तीन बुद्ध त अरू हुन्थ्यो, चौथो बुद्ध भनेर मानिएको छ। त्यस कारणले त्यसका साथै मुन्दुमी सभ्यता पनि यहाँ विकास भएको छ। मुन्दुमी सभ्यता, बौद्ध सभ्यता र वैदिक सभ्यता, त्यो सम्पूर्ण सभ्यताले केले समेट्छ भन्दा सनातन सभ्यताले, सनातन प्रज्ञाले। नेपाल चाहिँ भगवान शिवको भूमि हो, शैव भूमि भएको हुनाले चाहे तपाईँ बोनमा जानुहोस्, चाहे वैदिकमा जानुहोस्, चाहे बुद्धमा जानुहोस्, बौद्ध परम्पराभित्र जानुहोस्, अथवा चाहे मुन्दुममा जानुहोस्, प्रकृति पिता पुर्खाको कुरा गरिन्छ मुन्दुमीमा, यो सबै सभ्यताको एकीकृत भूमि चाहिँ संसारमा कहीँ छैन, त्यो नेपाल हो। त्यसमा फेरि भगवान शिव चाहिँ राष्ट्रदेव हुनुहुन्छ।
अब एकैछिन यो व्रतको कुरा पनि गरौँ। व्रतको पनि विधि होला, सबैको विधि भएपछि व्रत भन्ने बित्तिकै खाली पेट बस्नै भनिन्छ। यो शिवरात्रिको व्रत चाहिँ कसरी बसिन्छ? खाली पेट बस्नुको अर्थ पनि होला।
अब देश हेर्नु, शरीरलाई कति दिन पीडा दिने होइन, मान्छे काम गर्दा थाकित हुन्छ जस्तै यो हाम्रो आँत पनि व्रतको बडो विज्ञान छ। अहिले पछिल्लो समय त नोबेल पुरस्कार पनि पाउनु भएको छ व्रतमै अनुसन्धान गर्ने जापानिज वैज्ञानिकले, तपाईँले नेटमा खोज्नु पनि पाउनुहुन्छ। त्यो व्रत के छ भने शरीरलाई व्रतेन दीक्षामाप्नोति, तपाईँले व्रत गर्दाखेरि तपाईँको शरीरका सारा अङ्ग प्रत्यङ्गहरू फेरि पुलकित हुन्छन्, सक्रिय हुन्छन्। 206वटा हड्डी, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, सारा नवद्वार सारा सक्रिय हुन्छ।
यो सबै उमेर समूहको लागि उपयुक्त छ त यो कुराहरू?
12 वर्षभन्दा तलकाले चाहिँ व्रत खासै गरिन्न, उनीहरू बाल स्वरूप भन्छ नि, बालकलाई व्रतको त्यति विधान गरिन्न। जब बालकबाट ऊ तरुण युवा हुँदै जान्छ त्यसपछि हो। अति वृद्धलाई पनि फेरि व्रतको विधान गरिँदैन, अति वृद्धलाई पनि छैन, अति बालकलाई पनि होइन, सामर्थ्यशालीलाई व्रतको विधान हो। 6-7 वर्षको बालकलाई त्यो बाल स्वरूप पनि त्यो अबोध हुन्छ। जसरी ग्रहण लाग्दा पनि बालक वृद्ध र आतुरहरूलाई चाहिँ भोजन गर्नु हुँदैन भनिन्छ नि त, तिनीहरूलाई व्रत होइन, त्यो भगवान्को भक्ति हो, साधना हो, सामर्थ्य हुनेलाई व्रत हो। किनकि शिवरात्रिमा रात्रि दिनभरि हामी फलाहार गर्ने, रात्रिकालीन समय धुनी बाल्ने, चराचर जगतका अधिष्ठाता देवतालाई आह्वान गर्ने, रुद्राभिषेक गर्ने, शिवजीको प्रहर प्रहरमा चारवटा प्रहरमा पूजा गर्ने। त्यसका साथसाथै त्यो हेर्नुहोस्, प्रहर पूजाको विज्ञान बडो गहिरो छ। त्यो शिवरात्रिमा जसरी व्रत बसेर पहिलो प्रहरको पूजा गर्दाखेरि के आयो, भित्रको तीनवटा आयामहरू हुन्छन्। पहिलो आयाम भनेको मानिस के हुन्छ, तामसिक हुन्छ। पहिलो प्रहरको पूजाले तामस समाप्त हुन्छ, उसको अन्धकारमय जीवन समाप्त हुन्छ। चेतनामा जुन अन्धकार छ, मनमा, बुद्धिमा, विचारमा र हाम्रो अनेक दुःखहरू छन्, त्यो पहिलो प्रहरको पूजाले समाप्त हुन्छ।
ए।
दोस्रो प्रहरको पूजाले त्यो तमस समाप्त भयो होइन, तामस। त्यसपछि दोस्रो प्रहरको राजस भनेको सामर्थ्य, त्यो पनि समाप्त। अहङ्कार हुन्छ नि, त्यो समाप्त, ध्वस्त हुन्छ। तेस्रो प्रहरको सात्विक पनि समाप्त हुन्छ तेस्रो प्रहरको पूजाले। त्यो परासात्विकमा जान्छ चौथो प्रहरमा र ऊ परम मुक्तको अनुभूति गर्छ। रातभरिमा चार प्रहर पूजा गरेपछि अन्तिममा कुण्डलिनी जागरणको जुन मूलाधारदेखि सहस्रदलसम्मको जुन यात्रा छ तन्त्रमा, सारा जागृत भएर अन्तिममा अन्तिम प्रहरको पूजा गर्दाखेरि सहस्रदल आज्ञाचक्र जागृत भएर सहस्रदल जागृत भएर परम शिवमा लीन हुन्छ। त्यस्तो दिव्यता छ यो शिवरात्रि पर्व। यस कारणले योगीहरूको लागि, साधकहरूलाई, गृहस्थहरूको लागि, चाहे हाम्रा दर्शकहरू त गृहस्थहरू हुनुहुन्छ होइन, सबै त योगी, सबै साधु, सबै नागा, सबै त ऊ फकिर त हुन सक्दैनन्। त्यस कारणले आम मान्छेहरूलाई चाहिँ रात्रिकालीन समय विशेष भगवानको चार प्रहर पूजा गर्ने, स्नान पञ्चामृतले स्नान गराउने, धूपदीप नैवेद्य चढाएर पूजा गर्ने, त्यसपछि भगवान शिवका दिव्य पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय, यो महामन्त्र हो। यही मन्त्र, यो एक एक नमः शिवाय जुन छ नि, यो आफै पनि महामन्त्र, सिद्ध मन्त्र मानिन्छ। यो पनि शक्ति छ। लाग्छ मानिसलाई सुनिराखेको मन्त्र, यसलाई निरन्तर अभ्यास गर्यो भने तपाईँको सारा 124वटा चक्रहरू जागृत हुन्छन्। त्यस कारणले गर्दा रात्रिकालीन समय आफूले बोध गर्ने हो।
अस्तित्वलाई आफूले बोध गर्ने कि म भित्रको जुन शिव तत्त्व जागृत होस् भनेर शिवरात्रिमा धुनी बालेर भगवान शिवको त्यो दिव्य स्वरूपलाई ज्ञानमय, प्रज्ञामय, आनन्दमय जीवनमा आफूलाई समर्पित गर्ने। भित्र पनि यज्ञ चलिरहेछ, बाहिरी संसारमा जुन हामी पूजापाठ गर्छौँ यो बाहिरी यज्ञ हो, अर्को भित्र यज्ञ हुन्छ नि त आफ्नो। त्यो यज्ञ भनेको के भन्दा मनलाई बुद्धिमा समाप्त गरिदिने, बुद्धि गरेर चित्तमा, चित्त गरेर चेतनामा समाप्त गरेपछि मानिस परम शिव तत्त्वमा लय हुन्छ। त्यो कस्तो दिव्य भाव छ हेर्नुहोस्।
कति सजिलोसँग बयान गर्नुभयो यहाँले, गर्न चाहिँ धेरै गाह्रो छ, कठिन छ।
मन कठिन छ, मनलाई सब नियन्त्रण गर्नु। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो भनिन्छ। मन नै मनुष्यको बन्धन र सुख र दुःखको कारण हो मनुष्यको। त्यसलाई मनलाई समाप्त गर्नु छ, त्यहाँ भस्म गर्नु पर्यो नि मनलाई पहिले। कसरी भन्दा योगिक क्रियाबाट। मन गरेर फेरि गएर कहाँ बुद्धिले फेरि लाउँछ नि त, तर्क वितर्क गर्छ बुद्धिले। मन त हाम्रो छ होइन, यसो गर्दा उसो हुन्छ भने बुद्धि लाउँछ, बुद्धिलाई पनि सिद्ध्याउनु छ त्यहाँ। मन लगाएर बुद्धिमा सिद्ध्याउनु, बुद्धि गरेर फेरि चेतनामा सिद्ध्याउनु, चेतना जीवन्ततामा। त्यो परम आनन्द जुन निर्माणको, जुन भगवान् बुद्धले भनेको निर्माण, भगवान शिव मोक्ष कैलाश सारा अनुभूति त आफूभित्र गर्नु पर्यो नि। त्यस कारणले यो सामान्य छैन, यो योगीहरूको लागि अत्यन्त कठिन यात्रा हो। तर आम मान्छेको लागि चाहिँ कति सहज छ। आँखा बन्द गरेर ओम नमः शिवाय गर्दा गर्दै गर्दा गर्दै उसको सम्पूर्ण चेतना जागृत हुन्छ, ऊ आनन्दमय यात्रामा अगाडि बढ्छ।
एउटा शिवरात्रिको अर्को पाटो पनि मैले विशेष गरेर यो काठमाडौँमा देखेँ, अरू ठाउँमा चाहिँ त्यति देखिनँ। काठमाडौँमा चाहिँ बच्चाहरूले डोरीले बाटो छेक्ने अनि दक्षिणा माग्ने, अनि यो के योसँग जोडिएको छ कि?
होइन, धुनी बाल्नको लागि एउटा परम्परा आयो काठमाडौँतिर। अहिले पनि म आउँदाखेरि बाटो मान्छेहरू डोरी लो पैसा दिनुहोस् 2 रुपियाँ 5 रुपियाँ भन्ने, अनि त्यो बच्चाहरूले त्यहाँ भेला हुने धुनी बाल्ने गर्छन्। त्यसको लागि उनीहरूले उत्साह नै हो, उमङ्ग। पर्व भनेको एउटा उमङ्ग पनि हो, उत्साह पनि हो, उत्सव पनि हो, उत्साह पनि हो, उत्सव पनि हो। त्यस कारण उत्सव र उत्साहसँगै जोडिएको छ। जसरी खानपान रहनसहनसँग जोडिएको छ हाम्रो पर्व, खेतीपातीसँग जोडिएको छ। हेर्नुहोस् कस्तो आनन्द छ नि। खानपिन, रहनसहन, खेतीपाती, जीवनचर्या र दार्शनिक दृष्टिकोण, चारवटा आयामबाट धर्म जीवित छ। विश्वका ठुला ठुला वैज्ञानिकहरूले अहिले के भन्नुभएको छ भने जुन धर्ममा विज्ञान छ त्यो धर्म अब चाहिँ अबको दुनियाँमा रहन्छ, अरू सबै जुन कथाहरू कहानीहरू चाहिँ समाप्त हुन्छन्। जुन हाम्रो सनातन वैदिक धर्म विज्ञान छ, ग्रहण कहिले लाग्छ, औँसी कहिले, पूर्णिमा कहिले, शिवरात्रि कहिले भनेर हामी पहिले भन्छौँ नि त, पात्रोमा हामी लेख्छौँ नि त। त्यो धर्मभित्र हाम्रो धर्म सनातन धर्मभित्र चाहिँ विज्ञान छ। यो विज्ञान भएको धर्म अरू ग्रन्थमा तपाईँ जानुहोस् भने एउटा देवता एउटा ईश्वर, त्योभन्दा बाहिर केही पनि छैन भन्छन्। अरू भनेको हाम्रो सनातन धर्मले अरूका धर्महरूलाई सम्मान गर्न सिकायो। कहिले पनि अरू धर्म त छँदै थिएन नि धरतीमा, त्यसले अरू धर्म कल्पना पनि गरेन। अरू मतको फेरि धर्मभन्दा सबै धर्म हुँदैनन्। धर्म भनेको धारण गर्ने विषय हो। एकजना महिला हुनुहुन्छ भने महिलाको गुण धर्म के हो त्यो धारण गर्ने विषय हो। एउटा पुरुष छ भने पुरुषको आफ्नो धर्म के हो, मनुष्य धर्म के हो, त्यो धारण गर्ने विषय नै धर्म हो। यो धर्म चाहिँ के हो भने सनातन हो। त्यस कारणले त्यो आधारबाट चाहिँ यो शिवरात्रि पर्वलाई चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ कि धारण गर्नुपर्छ। केलाई भन्दाखेरि त्यो परम चैतन्य दिव्य ऊर्जालाई आफूभित्र जागृत गर्ने, आफूभित्रको सत्यलाई जागरण गरेर उजागर गर्ने, आफूभित्रको दुःखलाई कष्टलाई सबैलाई समाप्त गर्ने, सुख शान्ति समृद्धि प्राप्त गर्ने चाहिँ के हो भन्दाखेरि महाशिवरात्रि पर्व।
महाशिवरात्रिको बारेमा यहाँबाट धेरै कुराहरू आए, धेरै कुरा मैले पनि थाहा पाएँ। अब अलिकति पर्यटनसँग पनि जोडौँ है। यो आराध्य देव पशुपतिनाथको पूजा अर्चना अलौकिक छ भन्छन् होइन, देश विदेशबाट पनि यसको महिमाको बारेमा प्रशंसा भएको हामीले पाउँछौँ र यसलाई धार्मिक पर्यटनसँग जोड्न चाहिँ यहाँले धेरै जान्नुभएको छ, बुझ्नुभएको छ, के गर्नु पर्ला?
एकदम अवश्य पनि हामीले एकदम कस्तो राम्रो कुरा, नेपाल भनेको नेपालले के गर्न सक्छ संसारमा, नेपाल समृद्ध हुने के आधारहरू हुन्छन् भने स्वदेशवाद हुनुपर्छ। यो देशको माटोको के हो धर्म भने त्यो स्वदेशवादले यो राष्ट्रको आत्मालाई जगाउँछ। त्यो बौद्ध वैदिक र मुन्धुमी परम्पराले यो राष्ट्रको आत्मालाई जागृत गर्छ। यहाँको माटोको धर्म के भन्दा बौद्ध हो, यहाँको माटोको धर्म के भन्दा वैदिक हो, यहाँको माटोको धर्म के भन्दाखेरि मुन्धुम परम्परा हो। यही परम्परा त हो नि नेपालको। जैन, सिख आदि परम्पराहरू छन्, तर मूल के हो भने मुन्धुमी परम्परा, वैदिक परम्परा वा बौद्ध परम्परा। यसलाई हामीले पर्यटनको रूपमा यदि रूपान्तरण गऱ्यौँ भने, मैले एउटा शिवशक्ति सर्किट भनेर एउटा प्रस्ताव गरेको छु यो 2020मा। शिवशक्ति सर्किट भनेको सारा मेचीदेखि महाकालीसँग जति शिव र शक्ति पीठहरू छन्, अहिले त्यो शक्तिपीठहरूलाई यात्राको क्रमले हामी शिवशक्ति सर्किट भनेर हामीले सुरु गरेका थियौँ। त्यो ग्रन्थको भगवतीको कृपा भयो, त्यो ग्रन्थ निर्माण गरेर हामीले पर्यटन बोर्डलाई पनि बुझाएका छौँ।
हामीले जानकारी पाएअनुसार अब यो गढ गढीहरू हाम्रामा धेरै छन्, त्यहाँ नित्य पूजाहरू पनि हुन सकिरहेको छैन राम्रोसँग भन्ने कुराहरू आएको छ, के सत्य हो यसमा?
वास्तव हो नि, नेपालमा जसरी 2200-2400 जुन राज्यहरू थिए, राज्यका कुल देवताहरू गढगढीमा गढका देवताहरू हुनुहुन्थ्यो। त्यहाँ जस्तै ती देवताहरूको पूजा नभएपछि देशमा जहिले पनि अशान्त, कुनै पनि
अब राज्यले गर्नुपर्ने कुरा के छ त? राज्यले गर्नै पर्ने होला यो कुरा चाहिँ गरिहाल्नुपर्छ भन्ने कुरा यहाँले।
राज्यले हेर्नु होइन, राज्य यसो भनौँ तपाईँले, राज्य यहाँ कहाँ छ र? यो राज्य पनि छैन, राष्ट्र त हराउँदैछ यहाँ।
जब यो राष्ट्रले आफ्नो परम्परागत मान्यताहरूलाई बिर्सेर हामी धर्मनिरपेक्ष बन्यौँ, धर्मनिरपेक्ष भएपछि पाप त सापेक्ष हुन्छ नि त।
सुन्दा अलि नमिठो लाग्ने राज्य छैन भन्दाखेरि।
कति तितो लाग्छ। राज्य उपस्थित छ भने त उसले त धर्म, उसले जब आज शिवरात्रिको दिन लाखौँ करोडौँ सनातनीहरू, ओमकार परिवारहरू, हिन्दू बौद्ध किराँत सबै हाम्रो मुन्दुमीहरू त आज तपाईँको 95-97% छन् नि त होइन। त्यो परम्पराका मानिसहरू के धर्मपरायण छन्। त्यो परम्पराको आधारमा यहाँको राज्य व्यवस्थालाई निर्माण गर्नुपर्नेमा हामीले आयातित वाद चिन्तन र परम्परा ल्याएर यो देशलाई के गरिरहेका छौँ भन्दाखेरि धर्मलाई निरपेक्ष गरिदिउँ। अनि धर्मलाई निरपेक्ष गरेपछि के हुन्छ? पाप सापेक्ष हुन्छ नि त। जब तपाईँ पाप सापेक्ष हुनुहुन्छ नि तपाईँ घरमा आगो नलाएर कहाँ लाउँछ? तपाईँ सिंहदरबार नडरे कहाँ डर्छ? मान्छे नमारिए कहाँ मार्छ? किनभने मान्छेमा धर्म भनेको त मान्छे धारण गर्ने विषय हो नि त। मान्छेले कहाँ धारण गर्यो धर्म? धर्म धारण गरेन। यो आयातित वाद चिन्तनले के भने मान्छेलाई धर्मभन्दा पनि बाहिर ल्याएर हामी के भयौँ? विश्व मानव बन्न हिँड्यौँ, तर हामी हाम्रो हैसियत र हाम्रो अवस्था कहाँ छ? तितो तितो लाग्छ सुन्दाखेरि, पीडा हुन्छ मलाई। राज्यको उपस्थिति कहाँ छ? राज्यले गर्नुपर्ने दायित्व कति हुन्छ? कति समाजको अन्तिम वर्गसम्म पुगेर ती मानिसको कल्याण गर्नुपर्ने हो नि त, खै त?
कस्तो मार्मिक कुरा गर्नुभयो यहाँले। अब अहिले हामीले परापूर्वकालदेखि नै हामीले सबै कुरा पुस्तान्तरण गर्दै आएका हौँ नि, यो धर्मलाई त पुस्तान्तरण गर्न सकिरहेको छैनौँ अथवा युवा पुस्तामा चेतना के छ धर्म?
जब राष्ट्रलाई धर्मनिरपेक्ष तपाईँले बनाउनु हो भनेदेखि त्यसको परिणाम के हो भन्दाखेरि पाप सापेक्ष भयो। पाप सापेक्ष भएपछि प्रत्येक मान्छे पापी हुनलाई उनलाई उत्साहित बनाइयो। त्यो मार्क्स, लेनिन र स्टालिन र माओका फोटोहरू बोक्न थाल्यो। यहाँ बुद्ध र जनक र पारवाङ र सुम्निमाको फोटो हाम्रो घरमा छैन। छ पारवाङ र सुम्निमाको फोटो छैन, भगवान बुद्धको फोटो छैन, गुरु पद्मसम्भवको कहानी छैन।
त्यो कहानी पनि धेरैलाई थाहा नै छैन।
तर त हाम्रो घरमा के राखियो भन्दा जबरजस्ती हाम्रो घरमा मार्क्स, लेनिन, स्टालिन र माओका फोटोहरू राख्न लाइयो अनि देशलाई धर्मनिरपेक्ष बनाइयो। अनि त्यसपछि हामी खोज्दैछौँ के भन्दाखेरि मेरो घर नडरोस्, मेरो सिंह दरबार नडरोस् भनेपछि कसरी हुन्छ? बडा कडा मेरो यो विषय। म एकदमै वास्तवमा म त तन्त्रको उपासना गर्ने मान्छे। यो देश तन्त्रले बनाएको हो नि त। हामी प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, राजतन्त्र, तन्त्रै तन्त्र भन्यौँ, तर सब तन्त्र ध्वस्त भयौँ। अनि हामीले व्यक्तिवादी तन्त्र हाबी भएर राष्ट्र आज यो सङ्कटमा छ। त्यस कारणले मलाई के लाग्छ भने शिवरात्रि पर्वले प्रत्येक, यो अहिले चुनाव आउँदैछ, प्रत्येक व्यक्ति जो धर्मनिरपेक्ष छ त्यो धर्मनिरपेक्ष हुने, त्यो पाप सापेक्ष हो। त्यो पाप सापेक्षलाई हामीले यदि चाहिँ उसलाई हामीले उठाएर ल्यायौँ भने फेरि तपाईँको घर डढ्छ, घर मात्र होइन मान्छे सिद्धिन्छ यहाँ। त्यस कारणले हाम्रो समाजलाई जोडेको केले भन्दाखेरि मुन्दुमले जोडेको समाज हो नि त्यो, वैदिकले जोडेको समाज हो नि त, बौद्ध परम्पराले जोडेको समाज हो नि त। यो समाजलाई नै सबै बुद्ध पनि होइन, मुन्दुम पनि होइन, त्रिपिटक पनि होइन, वेद पनि होइन भनेपछि यो राष्ट्र कसरी बन्छ? त्यस कारणले यो पर्यटनको विकास हामीले संसारभरिका अरबौँ अरबौँ मानिसहरूलाई नेपालमा आध्यात्मिक पर्यटन, आध्यात्मिक उन्नति, नेपालको आर्थिक उन्नति गर्नको लागि त पर्यटन नै एउटा महत्त्वपूर्ण आधार हो। त्यस कारणले गर्दा पर्यटनको आधारबाट राष्ट्रको जागरण हुन सक्छ। यहाँ राष्ट्रको समृद्धिको लागि म त एउटा अहिले ग्रन्थ बनाउँदैछु कोमलजी, त्यो ग्रन्थ एउटा ठुलो ग्रन्थ छ। त्यो ग्रन्थ भनेको सनातन प्रज्ञाको आधारमा यो राष्ट्रको निर्माण हुन सक्छ। त्यो आर्थिक, पर्यटन, परराष्ट्र, सामाजिक, आर्थिक, सामाजिक सारा आधारहरू हाम्रा शास्त्रहरूमा छन्। त्यो हाम्रा शास्त्रहरूले व्यवस्था गरे, तर के गरियो भने यहाँ शासकले मार्क्स, लेनिन, स्टालिन र माओका फोटाहरू झुन्ड्याएर हामीलाई के बताइने, धर्मनिरपेक्ष समाज हुन्छ भनियो।
ए
शिवरात्रिको दिन उनीहरूलाई पशुपति पनि जानु परेको छ, बढाइ पनि गर्नु परेको छ, र फेरि के गर्नु परेको छ भनेदेखि त्यो पाखण्डमा किन भित्र जे हो बाहिर त्यो, बाहिर जे हो भित्र त्यो हुनु हो नि त। सनातनले सिकाएको त त्यो हो नि त। तपाईँ भित्र जे हुनुहुन्छ बाहिर पनि त्यही हुनुहोस्, बाहिर जे हुनुहुन्छ त्यही भित्र। अप्प भगवान् बुद्धले भन्छ अप्प दीपो भव, आह क्या दिव्य छ नि, तिम्रो आफ्नो दीपक आफ्नो ज्योति आफै बन भन्दाखेरि त्यो भूमि हो नि यो नेपाल। अप्प दीपो भव हुनु छैन कि हामी मार्क्स दीपो भव, लेनिन दीपो भव, स्टालिन दीपो भव भनेपछि हामी खपत्तम भएका छौँ।
अब यहाँसँग धेरै कुराकानी गर्नुपर्ने थियो, हाम्रो समय अलिकति सकिन लाग्यो भनिसकेको छ। यो नेपाल राष्ट्रिय राजनीतिक गुरुकुल अभियान सुरुवात गर्नुभएको छ यहाँले होइन, यहाँ चाहिँ प्रमुख आचार्यको रूपमा, यसबारेमा पनि अलिक बताइदिनुहोस् न, के हो यो?
बडो राम्रो प्रश्न। यो वास्तवमा नेपालमा 3000 वर्ष पहिले जनकपुरमा एउटा संवाद भयो र हाम्रो गुरुकुलहरूमा चाहिँ अब राजनीतिक दर्शन नपढाउने, वेद पुराण उपनिषद तन्त्र पढाउने भनेर एउटा सम्झौता हामी आम सहमतिमा टुङ्ग्याइएको थियो। तर फेरि हामी 3000 वर्षदेखि फेरि नेपालमा नेपाल राष्ट्रिय राजनीतिक गुरुकुल सुरु गर्दैछौँ। त्यसले असल चरित्रवान धर्म परम्परा मूल्य मान्यता यहाँको रैथाने मुन्दुमी वैदिक बौद्ध परम्परालाई उजागर गर्ने नेतृत्व निर्माणको यो हाम्रो सङ्कल्प हो।
ए
त्यस कारणले यो राजनीतिक भनेको फेरि मानिसलाई डर लाग्ला राजनीति गर्ने हो कि भनेर होइन,
यो अभियानमा सपोर्ट कतिको पाउनु भएको छ?
होइन, यो देशभरि संसारभरिबाट अहिले हामीले केही समय पहिले हामीले यो चर्चा गऱ्यौँ, संसारभरिका यो देशको मूलवाद भनेको स्वदेशवाद हो। यो देशको वाद नै स्वदेशवाद हो नि त।
यो आयातित वाद मत पन्थ होइन, यो राष्ट्रले धान्नै सक्दैन।
हामी नेपालमा भएकाहरू यति धेरै माया गर्छौँ, स्वदेशको माया गरेको पनि पाउँछौँ, तर किन धेरै कुरा आयातित भइरहेका छन् त?
यसको कारण के छ भने यहाँको नेतृत्ववर्ग अधर्मी पापी छ, किन ऊ धर्मनिरपेक्ष छ नि त हो। त्यस कारणले अबको राष्ट्रको निर्माणको जग भनेको बुद्धको प्रज्ञा, मुन्दुमको चेतना र वैदिकको दर्शनबाट स्थापित हुन सक्छ। त्यो आधार हो हाम्रो नेपाल राष्ट्रिय राजनीतिक गुरुकुलको मूल चेतना नि स्वदेशवाद हो। स्वदेश भने प्रत्येक व्यक्ति 3 करोड नेपालीको आफ्नो देशप्रतिको माया, घनिष्ठता, प्रेम, सद्भाव, समर्पण नै राष्ट्रदेवी भूदेवीलाई नमन गर्ने परम्परा हो।
यो स्वदेशवादी अभियानसँग तपाईँहरूले 3000 वर्षपछि राष्ट्रिय राजनीतिक गुरुकुल पनि सुरुवात गर्नुभएको छ। यो चाहिँ के हो, अलिकति छोटकरीमा
वास्तवमा यो स्वदेश भनेको यो तपाईँको पनि हो, मेरो पनि। स्वदेश पूज्यते के भनिन्छ भने स्वदेशो भुवनत्रयम भनिन्थ्यो, तर यो भूमिलोक, आकाशलोक र पाताललोक चाहिँ हाम्रो भूमि हो, त्यो चाहिँ स्वदेश हो भनेर भनिन्छ। स्वदेशो भुवनत्रयम भनिन्छ, तीनटा भूमि चाहिँ हाम्रो स्वदेश हो। त्यस कारणले स्वदेश नै हाम्रो राष्ट्रको आत्मा हो, प्राण हो, जागरण हो। यस कारणले अब हामी स्वदेशी हुनु पर्यो। अब चाहिँ यो आयातित वाद, खाना पिना, रहनसहनबाट मुक्त भएर यो राष्ट्रको आत्मालाई जगाउने चाहिँ स्वदेशवाद अभियान हो, स्वदेश अभियान हो, स्वदेशवादी हो। तपाईँको भोजन, रहनसहन, 125 जात जाति भाषाभाषीको वस्त्र छ, आफ्नो आफ्नो परम्परा सबैलाई जोड्ने चाहिँ के हो? स्वदेशवाद हो।
ए,
125वटा जात जाति भाषाभाषीको जुन धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, यसलाई स्वदेशवादबाट उठाउने राष्ट्रवाद हो।
एक किसिमले राष्ट्रवाद भन्नुभयो। राष्ट्रवाद। अब अन्त्यमा यो शिवरात्रिको आध्यात्मिक सन्देश चाहिँ के हो शास्त्रीजी? अब यो छोटकरीमा भनिदिनुहोस्।
हजुर,
हामीले शिवरात्रिकै प्रसङ्गबाट सुरु गरौँ, शिवरात्रिबाटै अन्त्य गरौँ।
वास्तवमा शिवरात्रि भनेको रात्रिको महत्त्व छ। साधना गरौँ, साधक बनौँ। यो राष्ट्रको जागृत आत्मा जुन छ, राष्ट्रको जुन सुसुप्त आत्मा छ, त्यसलाई जागृत गरौँ र हाम्रो आफूभित्रको आत्मालाई पनि जागरण गरौँ। र शिवरात्रि पर्वले अवश्य पनि हाम्रो आत्मिक जागरणलाई जागृत गर्नेछ, हाम्रो चेतनालाई सद्मार्गतिर लाग्नेछ। साथसाथै राष्ट्रको जुन आत्मा आज मरेको छ, यो मरेको आत्मालाई पुनर्जागरण गर्नुपर्नेछ। यदि राष्ट्रको आत्मा पुनर्जागरणको सङ्कल्प लिनुपर्नेछ, आज करोडौँ दर्शकहरू जुन तपाईँको यो कार्यक्रम माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँ आफ्नो हातलाई छातीमा राखेर सोच्नुहोस्, शिवरात्रि पर्वको सन्देश के हो भन्दाखेरि भगवान शिवले अनेक प्रकारका असुरहरूको संहार गर्नुभयो, अनेक प्रकार असुर संहार गरेर धर्म रक्षा गर्नुभयो। भगवान कृष्णको परम्परा, बुद्धको परम्परा, ज्ञानको परम्परा हो नि त। यो ज्ञान भूमिलाई, तपोभूमिलाई, सिद्ध भूमिलाई शिवरात्रिको पर्वले ज्ञान, प्रेरणा र सद्मार्ग प्रदान गरून् भन्ने नै हो।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, इमेज विशेषको समय सकिसकेको छ। हामी सम्पूर्ण युनिट आज्ञा चाहन्छौँ। नमस्कार।